जे गर्नुहुन्छ ट्राई गर्दैछु आफ्नो। मेरो सानो खटायो, आज खटाएर आयो नि त। भाग्दो रहेछ, डराउँदो रहेछ, डराउँदो रहेछ यार, कस्तो मजा गर्छ है। ए हेर्ने के चटपटे खानु, चटपटे चटपटे।
भाग्दो रहन्छ त।
मान्छे बस्छ चिन्दै। ल अब यो सप्तऋषिको उसबाट हामी बिहा हुँदैछौँ गाइस। अब यस्तै हो आजको यात्रा, यति नै रह्यो। भविष्यमा फेरि मिल्यो भने आउला फेरि। तर नेपालको लागि लभ है। के छ है? ठिक छ, ठिक छ।
अन्त खै त
हो अन्त अगाडि
होइन,
ए
यहाँ ल्याइछ म यहाँ फालिदिन्छु।
यहाँ छ उयो फोहोर फोहोर प्लास्टिक जमाउने। ल सप्तऋषि भन्नु आउँछ कि, सप्तऋषि भन्नु आउँछ कि।
सप्तकोशी।
सप्तकोशी ब्यारेजबाट बाई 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 गर्दै।
त्यो चिर्छ नि, हामी चिर्नु पऱ्यो कि।
कस्तो हात गर्ने मान्छे यहाँ त, उसलाई निदाउनु मन लागेको छ। देख्नु भनेको छ।
इन्डिया
नेपालबाट खिच्नु पर्ने। यहाँ बल्छी हाल्दो रहेछ नि तिमीले, बल्छी हाल्दो रहेछ कि त्यहाँ चाहिँ ए पिलर बस्दो रहेछ नि, बुढाहरू बल्केन कि।
यहाँसम्म आएको छ कि पानी? यहाँ उतापट्टिको त्यही ढुङ्गा
पुरै समुद्र जस्तो देखिन्छ। त्यो धेरै ठुलो बाढी आएर
ए पिकनिक हरियाली माटो यहाँबाट आउँदैन है।
इन्डिया उता छिमेकी कति रहेछ है।
यो उनीहरूले
नेपाल।
यहाँसम्म
भारत में आपका स्वागत है दोस्त। भारत में आपका स्वागत है। हामी आउन त केही गाह्रै रहेछ। यहाँबाट हामीलाई त्यसै जान दिन्छ भिनाजु?
दिन्छ।
उताबाट त पुरै चेकिङ हुन्छ त।
चेकिङ भयो नागरिकता मात्रै हेर्ने हो, के गर्ने?
नागरिकता।
त्यो भारतपट्टिको चाहिँ नि
राम्रो राम्रो घर उतापट्टि, आफूहरू आफ्नोपट्टि।
हो।
त्यो त हाम्रै हो, आफ्नोपट्टि।
यो बाटो चाहिँ नि ड्युटी बेला हुन्छ।
इन्डियन
हजुर, कता? यता काठमाडौँ, यता धरान, यता काठमाडौँ, धरान, काठमाडौँ जान लागेको बाटो। ल दर्शकवृन्दहरू, अहिले हामी झापाको दमकमा छौँ। रातिको 8 बज्दैछ, बिहान 6 बजे हिँडेको। अब 1 घन्टा जतिमा हामी गन्तव्यस्थलमा पुगेर खानासाना खाएर होटलमा बस्छौँ। त्यसपछि बिहान बिहान उठेर फेरि हिँड्छौँ अर्थात् पाथीभराको दर्शनको लागि। र भोलि पनि एक दिन हुन्छ, पर्सि गएर यानि कि सोमबार, आज शनिबार, आइतबार पनि पूरो यात्रा र सोमबार गएर हामी फेरि यहाँको होटलमा, यहाँबाट होटलमा पुग्नेसँग म भन्न चाहन्छु। यो दमक झापा, दमक बिर्तामोड, दमक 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 दमक। एकछिन हामी यो बिर्तामोड झापाको, ए सरी, दमक झापामा होटलमा बस्छौँ। होटलमा सामान झिक्दैछौँ। होटल हो है, यहाँ चोकमा छ, एकदम सेन्टरमा छ, राम्रो छ होटल है। गुड मर्निङ दमक झापा। ल
त्यो त्यसमा हाल्छु ल।
के हाल्ने? ए ल ल ल।
यहाँ।
कस्तो हुन्छ है, माछा गरम गरम उठाएर झुरुम लान्छ।
दोस्रो दिन दमक झापामा हामी यसरी आएका छौँ। अब चाहिँ जाँदैछौँ। बिहानको 6 बज्न लाग्यो है साथीहरू। अब 6 बजी हामी जाँदैछौँ। हामी बसेको ठाउँ चाहिँ यही हो, दमक झापा है। मर्निङमा छ हाम्रो यहाँ फोहोर उठाउने काम हुँदैछ। बिहान बिहान राम्रो ठाउँ हुँदैछ, फोहोर उठाउने काम हुँदैछ। यसो अगाडिबाट हेरौँ के भइरहेछ। हरियो बरियो सबै लाँदैछ पऱ्यो है। यो हरियो कागजदेखि लिएर सबै चिज। अनि यो हरियो बरियो सबै लाँदो रहेछ नि त है। हरियो बरियो सबै लाँदो रहेछ नि के यो फोहोर उठाउनेले के है, होइन त? समयमा आएर उठाउँदो रहेछ नि। बिहान 6 बजी आएर उठाउनु राम्रो हो नि, फोहोर उठाउनु के व्यवस्था छ। टेम्पो चाहिँ अचम्म लाग्यो, केही नभए गर्मीमा ठाउँ ल। टेम्पो चाहिँ अचम्म लाग्यो क्या, काठमाडौँमा कहिले पनि इलेक्ट्रिक हो। ए काठमाडौँमा कहिले नदेखेको के है, काठमाडौँमा यत्रो हाइट पहिलेदेखि थिएन नि है। आउँदा आउँदा आउँदैन, आउँदा ढिला ढिला भयो नि होइन। बिहान 6 बजी नै यस्तो अस्तव्यस्त भइसकेको छ, धेरै बिजी, मान्छेहरू हिँडडुल गर्ने, गाडीहरू चल्ने, बसहरू टेम्पोहरू पनि भरिने। के गर्नु रे? ए बे, के भनेको तिमीले मलाई? के ल्याऊ रे?
भक्का त्यो यत्रो हुन्छ क्या।
के भक्का?
यत्रो होटल मात्रै बिहा राख्दैन।
ए भक्का भन्छ यसलाई, भक्का भन्छ यसलाई। पिठोको रोटी जस्तो हो, यस्तो तातो तातो।
कुडु किसे त
भक्का खाएर भक्का निएला नि, फेरि भक्का खाएर भक्का निएला नि भने नि। हजुर खाइसिन्छ? पिठोको रहेछ त, भेजिटेरियन त हो नि।
दिजु चिल्लो पिरो केही छैन नि। चामलको पिठो हो कि यो? चामलको पिठो। टेस्ट गरी हेर्छु न हौ। यो चामलको हो।
ल ल जाओस् जाओस्, सबजनाले भनेर जाओस् जाओस्। आज पौरोटी खाएको जस्तो हुन्छ त। अचारमा हालिदिँदैन न।
हजुर नखाने?
सेम ब्रेड खाएको जस्तो हुँदो रहेछ है,
मिठो हुन्छ यो, खुब किनेको।
ब्रेड खाएको जस्तो हुँदो रहेछ। सेम ब्रेड खायो। कति यसको?
अहिले त अर्कोतिर पाउँदैन अहिले।
कति यसको? ठिकै छ। भात जस्तो ब्रेड खाएको जस्तो है, खाएको। हजुरलाई मगाउनु पर्ला आफ्नै मनले।
कति त भन्ने हो दिदी? आज एउटा बनाऊ, एउटा।
मलाई गोलभेडा अचार। ओहो, हस् धन्यवाद। त्यहाँ बस्नुहुन्छ? भक्कास गाइस, भक्कास। दमक झापामा भक्कालाई खाने मात्रै हो, डान्स गर्नु पर्दैन हजुर। गाइस, अब दमकबाट अगाडि बढ्दै अगाडि बढ्दैछौँ। खै त भाउजू, अब हिजो जस्तो जानु पऱ्यो नि त अब।
ए पाथीभरा माता कि, पाथीभरा माता कि, पाथीभरा माता कि।
जय जय जय। धन्न भिडियो खिच्नु पाएँ आज त। र पाथीभरा मन्दिरको मुख दर्शनको लागि हामी अगाडि बढिरहेछौँ साथीहरू। उज्यालो छ, चिसो चिसो है, चिसो चिसो छ हावा, शीतल हुनु चिसो हुनु। सबै समयमा पुगिन्छ, कुनै समस्या भइकन, समस्या नभइकन आफ्नो होला है त।
साथीहरू, नेपालको सबैभन्दा बढी स्मार्ट मान्छेहरू बस्ने सिटी दमक। चिया पकाउने हो, झापाको चिया बगान। यति मात्र हो, यतापट्टि मात्र हो, यो साइडमा मात्र हो। अहिले कन्टिन्यू हुनुपर्ने होइन, त्यो मान्छेहरूले टुप्रोलाई सोच गर्नु